बहिनीको दाँत छैन क्या हो, मुसाले लगाइदियो क्या हो। दादा अहिले चिलमा छ या सोरेक मैदान। Hey guys, welcome back to my channel MHR म हो र दिनको सुरुवात भइसकेको छ। कति जति बज्यो होला त अहिले?
अहिले
12 कति भयो?
लगभग 12:15 हो,
12:15 होला।
12:15।
12:15 भइसकेको रहेछ। अनि अहिले दादाहरू चाहिँ कहाँ भन्नु होला होइन, स्कुटर यता हामीसँग चाहिँ यहाँ दाई हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँ वालिङको हाम्रो यो सोरेक मैदानमा जाने भनेर गरेको। अहिले यसो गएको छैन म चाहिँ होइन, अनि त्यो हिसाबले जाम भनेर गरेको। अनि यसो यहाँ पछाडिपट्टि दाईहरू हुनुहुन्छ, अस्ति भालेपार जाँदाखेरिको भ्लगमा देख्नुभयो होला, त्यहाँको दाईहरू हुनुहुन्छ। अनि हामीहरू चाहिँ ट्याक्क यहाँ थिमाएर बसेको। ठ्याक्कै यो चाहिँ रामकोसको भ्यू टावर जाने रे। भ्यू टावर चाहिँ यहीँ माथि रे, मलाई अहिले चाहिँ थाहा थिएन, नजिकै अरे भ्यू टावर होइन। भ्याए चाहिँ जाम्ला होइन, भ्याए चाहिँ जाम्ला। अनि यहाँबाट त हाम्रो उस पनि हो के अरे मम्मीको मामाहरू हो के यहाँ त। अनि ट्याक्क दाईहरू कुरेको, दाईहरू कहाँ भुल्यो दाईहरू, हामी यता खाने दाईहरू उता खाने भयो क्या हो है, त्यस्तै लाग्यो यार। यहाँ चाहिँ यस्तो भएको छ। अब एकछिनपछि भेटौँ दाइ त। केटा हो होइन, हाम्रो दाईहरू चाहिँ गइसक्नु भएको छ। हामी चाहिँ यसो चिसो खान बसेको, अब चाहिँ चल्दैौँ हामी पनि। गर्मी चाहिँ मिठो छ यार, बेलुका आउँदाखेरि पानी नपरे हुन्थ्यो है।
पानी।
अनि ट्याक्क भ्याएछ भने चाहिँ यहाँ माथिपट्टि टावर छ क्या, टावर म अहिले चाहिँ गएको होइन, त्यहाँ टावर पनि जाने हो होइन। यसो अनि पर्मिसन लिन पर्छ अब केटा होइन, ड्रोन उडाउन पनि के कसो हुन्छ त्यहाँ, अब पुरै ठाउँमा उडाउन पाइन्छ भन्ने होइन, अब सोध्नुपर्छ। लगभग लगभग यहाँनिर 2 घन्टामा वालिङ पुगिन्छ। 2 घन्टा लाग्छ आमा?
लाउला नि बाबु, हामी पनि त्यता गइएको छैन।
होइन, 2 घन्टा लाग्छ होइन। म जान गएको म त हजुर होइन, म त वालिङ त गएको लगभग लगभग 50-60 चोटि नै, तर स्कुटरमा गएको छैन के, स्कुटरको हिसाबले अब कति
यो चलाउँदा राम्ररी चलाए बाबु।
ल ल।
साह्रै हुर्रिन हुन्न।
यहाँबाट कति किलोमिटर होला?
त्यो बाबु रचाउ।
हजुर।
चलाएर जाऊ।
घन्टा लाग्छ बाइकमा त, तर राम्रो चला।
ए हुन्छ हुन्छ।
बाटो त्यति राम्रो छैन कि यता उँधोतिर।
ए
2 घन्टा त लाग्दैन।
हुन्छ हुन्छ। कति केटा हो होइन, एउटा चाहिँ त्यहाँ स्कुल छ भन्थ्यो, स्कुल चाहिँ देखिएन, बच्चाहरू चाहिँ देखेको थियो। हल्का अगाडि आएको चाहिँ यहाँबाट सोरेक जाऊ मैदान जाऊ भन्छ, कता कता हामी थाहै पाएन, नपाएर सोधेको छ। अनि उल्टै हामीलाई त्यहाँबाट सोरेक त्यहाँ जान्छ, त्यहाँबाट मैदान जान्छ भन्छ, के हो के हो है। अनि बाटो चाहिँ लाइक यस्तो रहेछ है, बरु यताको चाहिँ राम्रो रहेछ होइन, बाटो चाहिँ यस्तो हरियाली रहेछ। यता एउटा पुल पनि रहेछ ट्याक्क लाएर। दाइहरू चाहिँ पछाडि पछाडि काम हुनुहुन्छ, दाइहरूको फोन आएर चाहिँ क्या सायद रोकिनु भयो। अनि हामी चाहिँ यस्तो यस्तो यही छ, जति टाढा हेऱ्यो त्यति रमाइलो भयो यतापट्टिको भाइब्सहरू चाहिँ। यता पनि यस्तो छ। आमामामामा, सोरेक मैदान, सोरेक मैदान, सोरेक मैदान गाह्रो भयो। तर वालिङ छिरेपछि वालिङ भन्नाले नि अब यता
जाने चाहिँ यताबाट हो जस्तो लाग्छ है मलाई।
अँ यार है, भाइब्स त उल्टो उल्टो हान्न त यार, यस्तो त दो बाटो भन्दै झ्याउ क्या है।
यस्तै लाग्छ है।
अँ।
यताबाट त्यसले बताएको अलिकति पिच छ भन्यो नि त।
अँ।
अगाडि हो कि।
यता त होइन होला यार, फेरि पुल भन्थ्यो एउटाले है, पुल फेरि यहाँ रहेछ। के हो यस्तो उल्टो उल्टो, एउटाले एउटा भने यो दाइहरू चाहिँ एनसी भएर आउनु भएको। त एकछिनपछि भेटौँ ल।
अहिले।
अँ। सोध्नु त कताबाट हो भनेर। होइन, एउटाले पिच भनौँ, एउटाले पुल भन, पुल यता।
अँ।
एउटाले फेरि पुलबाट जाने हो भन्नुहुन्थ्यो।
मलाई नि यतैबाट जस्तो लाग्यो कि।
सोधौँ न त्यही पनि। गर्मी गर्मी त मिठो रहेछ है यता। अँ। यस्तोमा त उडेको चरा पनि खस्छ होला यार।
यस्तोमा चाहिँ होइन, बुटोलतिरको घाम।
अनि यतै आउनुभयो, आउनु सोध्नु त।
यो मैदान जाने यताडै हो, सोर्क मैदान।
सोरेक मैदान जाने यताबाट हो? हजुर, ए माथिबाट हो?
ए उता
बाटो जानुपर्ने नि रे। त्यही बाटोबाट चाहिँ उता अटो आएको त्यो त्यही निस्किँदै यार।
ल जाउँ
झारी मिल्दैन।
भनेछ कि पुल तर्ने भनेर होइन?
पुल यो हो।
कति मिनट लाग्छ नि दिदी?
आधी घन्टा
कति मिनट?
यहाँ पुरै पिच छ,
ए
यताबाट लेफ्ट साइड जानु मात्रै।
ए हस्, धन्यवाद।
सोध्नु भयो।
हस् ल केटा, आम्दै भन्छ तिमीहरू यो पुल आम्नै पऱ्यो है। पुलबाट कटेर चाहिँ उतापट्टि चाहिँ एकदम पुरै सिलित्तै हरे बाटो, त्यता जानु लगाएको। गर्मी मिठो छ, कालो नभइदियो हुन्थ्यो, फेरि घरकोले नचिन्दान् कालो भइयो भने।
सनस्क्रिन चाहिँ अलिकति बढी लगाएर खानु होइन, सनस्क्रिन चाहिँ अलिकति मजाले
सनस्क्रिन चाहिँ म यो फेरि क्रिमै नलाउने मान्छे हो। ए यस्तो यतापट्टिको बाटो चाहिँ सही होला केटा।
यहाँ चाहिँ पहिला पुरै राफ्टिङहरू गराउँथ्यो, अहिले चाहिँ
ए यस्तो रहेछ है त यतापट्टि चाहिँ। आमा बहेर गाडी यता आधी खोला पनि हान्ने छ।
गाडी
यहाँबाट चाहिँ फेरि कता हो?
हाम्रो डेस्टिनेसन अब यताबाट उता जाने, उता गएपछि त्यहाँबाट चाहिँ पिच छ भन्ने कुरो छ, हेरौँ।
पिच छ भन्ने कुरा छ छोरालाई चाहिँ हेरौँ के हुन्छ। मेरो भ्लग हेरेर आउनु होला होइन। सोरेक मैदान आउँदै हुनुहुन्छ भने चाहिँ मेनली चाहिँ एकदम गाह्रो हो यो सोरेक मैदान आउने। हामी अब यहीँ स्याङ्जा बालिङकै मान्छेले थाहा छैन है, झन् अरू बाहिरले त झन् के थाहा होला र यार। हरियो फाँचै पुरा सम्म रहेछ यो चिज चाहिँ एकदम बवाल।
बवाल यहाँनिर चाहिँ अब अलिकति होइन तपाईँहरू सँगै गयो भने रमाइलो छ।
सही हो जे पनि। अब हेर्दा जाऊँ कहाँ कहाँ त्यो बाटो आउने बेला चाहिँ म हजुरलाई इन्फो गर्छु है केटा हो। त्यो आइयो आउनलाई।
हेलो, यो सोरेक मैदान जाने चाहिँ यतैबाट हो? यताबाट सिधै जानु पऱ्यो तल?
हजुर, उता गएर यता पुल कटेपछि लेफ्ट।
यहाँबाट सिधै गएर
ए हस् धन्यवाद। ल केटा यहाँसँग चाहिँ अब हामी चाहिँ होइन ढुक्क तरिकाले चाहिँ अब पहिला चाहिँ पुल कट्न पर्यो रे। पुल कट्ने
पुल कट्नु पऱ्यो अनि लेफ्ट होइन?
पुल कट्ने रे। अनि चाहिँ यार पुल कटेपछि लेफ्ट भनेपछि यहाँ एउटा बाटो छ, त्यही हिसाबले जानु होला। फेरि अगाडिपट्टि दो बाटो रहेछ भने चाहिँ मैले हजुरलाई भन्नेवाला छु।
यो पुलको नाम चाहिँ यो छ है ल, पुलको चाहिँ
लुब्दी खोला ब्रिज।
लुप्ती खोला पुल।
त्यही हो केटा।
यहाँ चाहिँ आउनु पऱ्यो।
जाऊँ अब।
यहाँ मन्दिर पनि रहेछ यार।
बाङ्गो त भन्यो दाइले, बाङ्गै छ बाटो। एकैतिर मन्दिर रहेछ, जय महाकाल।
जय महाकाल।
ल यतापट्टिको भाइब चाहिँ मिठो हाने यार।
शीतल छ यहाँ।
शीतल आनन्दको रहेछ यतापट्टि चाहिँ। ल केटा फेरि दो बाटो अथवा केही आयो भने चाहिँ म भन्नेवाला छु है त। हामीलाई चाहिँ पिच छ भन्छ, ओए छैन त है, पिच छ भन्छ। पिच छ भन्ने भन्छ हजुर चाहिँ ट्र्यापमा पर्नुहुन्छ है। यो पिच चाहिँ यस्तो खालको पिच छ, यी ठुल्ठुलो ढुङ्गा। अनि फेरि दो बाटो आइदियो। अब कता हो त? अब दुई कता हो कता माथि त होइन होइन जस्तो फिल हाने हान्नलाई चाहिँ। तल तलै होला होइन। राम्रो बाटो त जता पिच भन्छ राम्रै बाटोतिर जानु पर्यो हामी होइन। त्यही जस्तो भाइब्स पनि हान्छ यार, के हो यो उल्लु जस्तो। बरु डाटा भए म्याप खोलौँ न यार।
रहेछ कि जस्तो लाग्यो।
भनेपछि यही बाटो रहेछ होइन।
यतैबाट सर्टकट लिएको कि भन्ने रहेछ क्या तल गएर। त्यो मान्छेले गलत बतायो कि जस्तो लाग्यो।
यार पिचै आउँदैन यार, पिच बाटै आउँदैन केटा हो। ल यो चाहिँ ट्र्यापमा है केटा, कसैले पिच बाटो हो भने चाहिँ त्यो चाहिँ हजुरले ट्र्याप हानेको है। हामी नै ट्र्यापमा परियौँ होइन दाइ, ट्र्यापमा पऱ्यौँ केटा। जन्मेबाट अहिलेसम्म ट्र्यापमा परेको थिएन, आज ट्र्यापमा परियो पिच बाटोको लागि। त्यही पनि मान्छेले पिच बाटो भनेर आइदियो लास्टमा के को पिच हो है। खै पिच हुने भए त यहाँ रोडै हुन्थ्यो। यो पिच होइन, यो चाहिँ सोलिङ गरेको बाटो आयो। यस्तो यस्तो दो बाटो भेटिन्छ तलै हो। यस्तो यस्तो दो बाटो भेटिन्छ। दो बाटोसँग चाहिँ अब त्यही हो गाइस, मैले भिडियोमा देखाएकै छु। आइज गाह्रो छ केटा, गाह्रो छ। के हो कसो हो कता हो के हो केही we don't know. जे भए पनि ठाउँ चाहिँ राम्रै छ है, तर सोरेकमा चाहिँ अझै राम्रो छ योभन्दा नि। अब त्यहाँ पुगौँ कता, अब दो बाटो खोज्छु। ए दो बाटो त भन्ने बित्तिकै हुन्छ जस्तो, दो बाटो त यत्रोको यत्रोको त आइहाल्छ। अब गाडी हिँडेको जस्तो भाइब्स आउँछ हजुरहरूको दिमागमा भने चाहिँ त्यही बाटो हिँड्नु होला, हामी पनि त्यही बाटो हौँ। यस्तो है यतापट्टि चाहिँ आम्बो, एकछिन पछि भेटौँला। केटा हो होइन, यो अघि हामी आयो नि त, यो बाटो चाहिँ नआइज है, किनकि यो बाटो खत्तम।
हाले क्या तेल?
हजुर।
तेल त हालेको होइन र?
अँ होइन, तेल त ह।
तेल छ, तेल हालेर प्लग गर्ने कस्तो हाल्नु धरम त।
ओहो, स्कुटरको
अलिकति यता अगाडि लगेको
कि मेरो हातले निस्किन्छ यो, मेरो हातले हान्छ, मेरो हातले। बल्ल भयो है यो स्कुटर चाहिँ सबले नै खोज्दो रहेछ। ए अहिले त ज्यान दुखेर है यस्तो बबाल रहेछ यार यहाँ बसेको ठाउँ चाहिँ। आम्बो सही रहेछ यार। कहाँ छ हामी पुग्ने? वहीँ माथि नै हो।
माथि अरे भाइ, अब स्कुटर लान अलिक गाह्रै छ अरे। अब प्लेन स्लेन मगाउँला माथि गएपछि।
अँ हेलिकप्टर होइन, तर यता यहाँसँगको बाटो चाहिँ ठिकै छ। अहिले हामीले हानेको बाटो चाहिँ होइन है गाइस, बरु पहिला स्किप हानिदिनु त्यो भिडियो चाहिँ। यताबाट त अहिले हामीले उकालो देखेको थियो नि त्यो बाटो होइन, उकालो देखेको थियो त्यो बाटो आएपछि ठ्याक्क यहाँ
त्यहाँबाट आएको सिधा हुन्थ्यो, यताबाट घुमेर आइयो क्या।
अनि ठ्याक्क यहाँ पिच देखिन्छ अरे। ट्याक्क यहाँबाट चाहिँ यो बाटो चाहिँ होइन, यो तलबाट सोरेक मैदान जाने भए होइन, हामीले लेखिदिनु पऱ्यो तलबाट। ल केटा अहिले एकछिन भेटौँला। तर केटा होइन, हामी जाने भनेको चाहिँ यो डाँडो, त्यो डाँडो होइन, त्यहाँपछि त बल्ल आयो आयो भन्ने भाइब्स हान्छ अरे। अनि उहाँ एकछिन स्कुटरले पनि रेस हुन्छ होइन। ड्रोन सट हेर्नु है त अब, 3 2 1 गो। सर केटा होइन, अनि भिडियो सिडियो होइन देखिसकेको होला होइन। दाईहरू हुनुहुन्थ्यो यहाँ चाहिँ हाम्रो। ओ भाइहरू के छ? हेलो भनिदेऊ यहाँ, हेलो भनिदेऊ, हेलो के छ खबर, ठिक छ? यो बहिनी चाहिँ लास्टै क्युट रहेछ है।
अब बेलुका आउँछ है तिमीहरूको सबको है।
बहिनीको दाँत छैन क्या हो, मुसाले लगाइदियो क्या हो? होइन, यो बहिनीको क्या, यो बहिनीको, यो सानो बहिनीको। यहीँ गर न एकचोटि। ए धेरै चक्लेट खाएर हो, किराले होइन, तिमीले धेरै चक्लेट खाएर हो।
चक्लेट धेरै खाएर होला।
हो ए नत्र त्यो दाँत त्यहीँ हुन्थ्यो त। हो तिमीले चक्लेट नै खाने छ हो।
हो, तिमीले नखानु।
ल केटा अब चाहिँ चल्दिने हो हामीहरू चाहिँ। ए माथिहरू पानी पऱ्यो पऱ्यो भाइब छ नि है।
नपढ्दै हुन्थ्यो यार।
ल केटा एकछिन भेटौँ ल। यत्रो बेर चाक दुहै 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 आएको होइन, कता गरी कता गरी कता गरी कता गरी यस्तो हिलो बाटो होइन। अब यस्तो यस्तो अब यस्तोको पनि सिमाना गरी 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 आएको, फेरि सिमाना गर्नु पऱ्यो अरे, हिलो रहेछ। रोकियो है केटा है, कहीँ नजाऊ है। In 3 2 1 go. Yeah Sorek Maidan, finally we reach the point of our Sorek Maidan. बल्ल आनन्द भएको है। आहा यताको बस्तीहरू चाहिँ मिठो रहेछ यार। तर होइन, ड्रोन उडाउनु हरेक देखिन्छ है। यसबाट त आम्बो केटा हो, पाए जखर देखियो त यार। आम्बो वाह, सही देखिरहेछ यार। आइच आइच, फाइनल्ली। ओहो, होइन त यहाँ आम्बो सोरेक मैदान। फाइनल्ली आइयो है त हामी पनि सोरेक मैदान। बवाल रहेछ भ्यू चाहिँ है। यहाँ चाहिँ आम्मा, यो त चिया बगान जस्तो देखेको है।
भिडियो चाहिँ यताबाट यो आउनु रहेछ हान्नुपर्छ है।
अँ, सही देखेको। आमा, बल्ल आनन्द भयो यार। हामी कहाँ आइयो?
यो ठाउँमै आयो।
ठाउँमै आइयो है।
आइयो है
आमा, अनि उतापट्टि चाहिँ डाँडोहरू हेर्नु न, ए कति डाँडो कति हामीहरू, ए यत्रुको यत्रुको देखिन्छ डाँडाहरू पनि। आमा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 ।
दामी के हो त्यो चुच्चो परेको डाँडो है।
अँ, ऊ त्यो हेर्नु न है त्यो।
हेर्नु यो त कालो भइसक्यो।
अँ।
उतापट्टि के टावर रहेछ त्यो टावरमा नि हरि।
सो अरू केटा हो, फाइनली हामीहरू चाहिँ आइपुगेका छौँ सोरेक मैदान। अनि यतापट्टि चाहिँ यहीँ फोटो सेसन हुँदैछ। अनि त्यहाँ बसेर ट्याक्क चाहिँ देख्न सक्नुहुन्छ सोरेक मैदान लेखेको छ। अनि ठिक्क है मौसम है, घाम पनि होइन पानी पनि होइन, बबाल रहेछ।
दामी
अँ, यस्तरी यस्तरी यस्तरी, आम्बो सही देखियो यार है। ओहो हरियाली, यो त सेम मलाई इलाम जस्तो लाग्यो यार। इलाममा पनि यस्तै छ नि त चिया बगानकै है, पछाडिसँग गएको हो। यो मलाई बबाल लाग्यो यार, इलामले टक्कर दियो यार यसले यार, भन यो है।
मास्क
अब चाहिँ हामी चाहिँ हल्का त्यहाँ माथि जाने लागेको हो। माथिबाट चाहिँ ड्रोन सट हान्नुपर्छ, हरिबाम छ। अब यसो हामी यहाँ फोटो सेसन गर्छौँ अनि भेटौँ ल। सो केटा है, आनन्दको हावा चले बालै भनेको।
Ready, 1 2 3।
आहा, सही हो,
हावा पनि लास्टै चल्यो क्या है।
आनन्द भयो यार नेपालीको त यार। आमामामा, अहिले चाहिँ माथि गएर नि पल्टिनु पर्छ केटा हो होइन, माथिपट्टि पनि ठाउँ छ।
त्यहाँ फोटो त फोटो खिच्न त माथि हो कि यहाँ त भिडियो मात्र।
ल छिटो गरेर जाउँ।
अहिले मैले कस्तो हान्नु थाहा दाइ, यता हेर्नु त, ड्रोनले उडाम नि नाकबाट उडाइदिने के, त्यस्तो हानिदिने क्या मैले अहिले ड्रोन सट। ए यहाँ चाहिँ हाम्रो दाइको अलिक कोप्ने रहेछ है।
ल सुशील दाइ झन् तपाईँको फोटो खिच्नु।
तिमीहरूको हान्यौ नि।
अँ
ल चस्मा सस्मा लाउने के के हो।
यसो एक दुईवटा फोटो हानौँ, एक दुईवटा भिडियो बनाऊँ भइहाल्यो।
अँ अलि अब यिनको मेन चाहिँ भ्लग बनाउनु पऱ्यो नि बिचरा यिनको होइन।
सही हो केटा हो। अनि भ्लग बनिरह।
मिठो मिठो बन्छ आज भ्लग चाहिँ हेर्नु होला बेलुका होइन त।
अँ सही है जो नि, ठाउँ त चिल हो क्या।
ए ठाउँ त चिल हो नि।
ल केटा माथि नै गएर भेटौँ। ल फोटो सेसन हानियो। अब चाहिँ हामी चाहिँ माथि हिँड्न लागेको हो। ओहो आनन्द, हेलमेट त चोरी हुन्न होला नि है,
हाल न डिक्कीमा।
डिक्कीमै हाल्नु। फेरि अहिले अब त गायब भइदियो भने फेरि है अर्कै टेन्सन के फेरि होइन दाइ। आमा, कस्तो खतरा आएको मेरोबाट अहिले क्लियर आएको कि यस्तो हरिपाखा।
भिडियो भइरहेछ, बनिरहेछ।
अँ हेर्न यहाँ यस्तो बाबाला।
बाबालाई खाला है।
ल जाऊँ अब माथितिर। अब अँ अब यसो जाऊँ।
ड्रोन लानु त होला नि, माथि उडाउनु त होला नि है।
सही है तर यार यतापट्टि उहाँ माथि उहाँ थियो यो गुम्बा पनि रहेछ।
राइट केटा हो होइन, ड्रोन स्रोन पनि हानियो। मेरो मोबाइलै किडन्याप हानिदियो यता केटाहरूले, दाइहरूले मेरो मोबाइलै किडन्याप हानिदियो है। मोबाइल चाहिँ अब त्यही सर्ट मात्रै हान्यो अलिअलि ऱ्याक्क लाएर। यतापट्टि चाहिँ यो महापुर मैदान भन्ने चाहिँ यो महापुरमा पर्ने रहेछ कि होइन त्यस्तो र। अनि यतापट्टि चाहिँ आमा
यो ठाउँको नाम महापुर मैदान होला नि।
ल मेरो पनि यस्तै यस्तरी हानेमै फोटो है अब है, मैले यहाँ माथि आएर हानेकै होइन।
पहिला मान्छे मिल्दैन खिची खिची नहाने, मान्छे मिल्यो भने मिलेन, मिलेन मिलेन कि।
ल केटा म पनि अब यस्तै यस्तै फोटो हान्छु अनि भेटौँला है त। अरू केटा हो होइन। अनि अहिले चाहिँ हामी चाहिँ हिँडिरहेको
उसबाट के स्टिकबाट त्यस्तो लामो बनाएर ग्रुपको हिँड्दै गरेको यसले अनि कहाँ पुरेको देखिन्छ नि।
होइन, यसमा राम्रो राम्रो छ कि ए के हो।
तिमी अगाडि जाऊ नि त, तिमी अगाडि अगाडि हिँड्यो भने पो हाम्रो देखिन्छ।
अँ अब चाहिँ हामी चाहिँ कति बज्दै
अहिले ठ्याक्कै 4 बज्यो।
ल ठ्याक्कै 4 बज्यो। अहिले हल्का उताको डाँडामा जानु लागेको, डाँडो छ एकैछिन बस्छ अनि खाजा खाएर चाहिँ अनि झर्छ भने त्यही हो।
हो त्यही हो।
यस्तो यतापट्टिको चाहिँ स्ट्रेस त भरियो होला यार, फोटै फोटोले गर्दा फोटै भिडियो है। आम्बो सही। अब चाहिँ यो डाँडो रहेछ कि यतापट्टि, यो डाँडामा अब यहाँ होइन यता के छुट्याउने या अनि भनेर चाहिँ अब यहाँ चल्दिक्स हामीहरू चाहिँ सही अझै पनि।
आएपछि हिँडौँ न, छुटाउनु पऱ्यो होइन।
दा अब एक दिन कालाबाङ जाऊँ कहिले?
अँ जाने हो, अलिक टाइम मिलाएर जाने हो।
ल ठ्याक्कै टाइम मिलाउनु,
कालाबाङ त नजिकै छ कि एकैछिनमा पुगिन्छ।
म गएन नि त अब।
अहिले यहाँबाट उता जाउँ खानेर हो, त्यहाँनिर बसेर फोटो हान्नु पऱ्यो।
अहिले चाहिँ हामी ट्याक्क माथि डाँडामा हिँड्नु लागेको, मौसम यस्तो भयो।
तिनीहरूले भिडियो
हामी अरू होइन मेन रोड पुगे त भइहाल्यो क्या होइन। ओहो ल केटा हात गलेर ओहो अहिले त यार यस्तो फ्लिप हानिदिएँ मैले है, फ्लिप हानिदिएँ गाइजहरू। उफ यस्तो हो यतापट्टि चाहिँ यता
भयो जस्तो भएको थियो कि त्यो दिन त त्यो।
रमाइलो होइन क्या हो यता झन् है।
यता केही छैन खास त्यस्तो।
दादा अहिले चिलमा छ, अहिले खाजा ठाउँमा मोबाइल चार्ज गर्नुपर्छ यार दाइ यार।
मसँग ऊ पनि छ भाइ, पावर ब्याङ्क पनि छ कि राम्रो खाले, टाइप सी पनि ल्याइ।
ओके दाइ, ओके ओके। त्यो हनुमानको ढोका हो क्या हो?
अन्त माथि गएर केही खास भेटिँदैन हामीले होइन, त्योभन्दा माथि
अँ यहीँ छ बस्थ्यौँ भाइ, गएर पनि फाइदा छैन के। यहाँ चाहिँ आगो फुकेर चाहिँ कसले यस्तो गरेर आगो चाहिँ आमा
डाँडाहरू अब अझ भएर अर्को देखियो कि है।
कस्तो कसम त्यो जुन पारी देखियो नि त, उहाँ त्यो व्हाइट कलरको बादल देखियो नि त, यस्तो रिफ्लेक्टर मलाई यस्तोमा देखेको छु। ओहो है चराहरू मिठो उडेको यार, के यस्तो वे के यस्तो केटा हामीहरू चाहिँ आइपुगेको छ।
यहाँबाट हेर्दा दामी देखिँदो रहेछ कि उताको फेरि होइन।
यस्तो हो के दादा अहिले चिलमा छ, अलि गुर्किन्न के
सही भयो, सही भयो।
दादा अहिले चिलमा छ। यो पो हो त चिल भनेको त। यो गाउँहरू कुन हो? वालिङकै होला है।
भिडियो चाहिँ यहाँ
ओहो कस्तो सनराइज भएको यार।
हामी अहिले वालिङको भिरकोट नगरपालिका 5 मा छौँ।
नगरपालिका हो कि गाउँपालिका हो? अँ सही।
भिडियो चाहिँ
हजुर पनि यसो पल्टिदिइहाल्नु नि दादा अहिले चिलमा हो भन्दै चिलाउँदैन ढुक्क हो।
चिलाउँछ घाँसले, चिलाउँछ।
लास्टले मलाई यहाँ मान्छे भएको अरे कस्तो
तिमीले त त्यो फुल लाख नि त, त्यही भएर
अँ
चिला तिमी फुल्लाहरू म त यहाँ आएर यो साँप डेन्जर चिला।
चिलाउँछ।
हो र। ल ल केटा अब के हुन्छ त्यही हिसाबले भन्छ है त।
ल र चढ्दैछौँ उकाली
सो केटा हो, चढ्दैछौँ हामी उकाली। अनि अहिले के खायो अरे हामी दादा अहिले चिलमा छ।
चिलमा। दादा अहिले सोरेक मैदानमा छ,
दादा अहिले सोरेक मैदानमा छ, एकछिनमा वालिङमा हुन्छ, एकछिनमा स्याङ्जा हुन्छ।
अनि एकछिनमा स्याङ भालु पहाड,
एकछिन भेडी खोला हुन्छ।
अँ
भालु पहाड छुट्यो।
भालुपाट त झन् छुट्यो झन्, मेन जग्गै छुट्यो झन् होइन।
अनि
माछा पाल्नु रहेछ क्या।
हो यसरी हिँड्नुपर्छ कि बल्ल दामी हुन्छ कि होइन।
खै त नि बाटो त यहीँ छ रहेछ, बाटो त यहीँ छ रहेछ।
यो छन् केटाहरू सोरेक मैदान गए त।
यो डाँडो ल फिनिसिङ यही हान्नु ऊ त्यो डाँडो हो फिनिसिङ अझ माथि
जाम ऊ त्यो डाँडा हेर, यहाँ माथि छ जाने कि। अँ हो त्यो उसमा
भाषा पुग्ने
हो।
अँ त्यो रेलिङ जाम न त्यहीँ कति दुई पाइलो त होइन।
झ्याउले चाहिँ क्या हिँड्थ्यो कहाँ यहाँ बाटो हो त नि।
यताबाट जानु मिल्छ त्यही यो बाटोतिर त नि।
बाटै होइन यार यहाँ त। ए रहेछ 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 क्या यत्रो बाटो।
बाटो र त मलाई बाटो होइन भनेर फेरि पिकनिक स्पोट हो यो। पिकनिक पनि खाने हो, मिल्ने हो कि के हो त?
पिकनिक स्पोट नै हो कि खाने
पिकनिक खाने जस्तो ऊ गर्ने
दादा अहिले चिलमा छ, दादा अहिले चिलमा छ।
डाँडो त डेन्जर टप डाँडो रहेछ कि, योभन्दा माथि त कुनै टपै छैन जस्तो लाग्ने यार।
हाइटमा हो।
सगरमाथा पनि देखिन्छ होला यार।
सबभन्दा हाइट यही हो केटा ल।
ए सगरमाथा हो।
त्यही भएर यहाँसम्म चढाउँ कि।
यहाँभन्दा माथि त छैन के छैन जस्तो के होइन।
होइन, यो सबै चारैतिरको बिचमा
गाइस यो चाहिँ हाम्रो हिमालको दाजुभाइमा पर्ने रहेछ है।
फेरि अर्को डाँडाबाट हेर्दाखेरि यो छोटो देखिन पनि सक्छ फेरि।
हो इल्युजनले गर्दा
होइन, यतैबाट चलाउनु, त्यताबाट
यत्रो घुम्न है जस त्यही हो,
डाँडामा हम क्या। त्यही भएर दामी भयो क्या।
दादा अहिले चिलमा छ। ओ कहाँको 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 चाइनिज भाषा।
यहाँबाट जे जे छुटे चाहिँ
ओए दादा अहिले चिलमा छ, दादा अहिले चिलमा छ। हालिदिनु कि अरे गाइस, हामीहरू चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै तल झरेको हो। दाइको चाहिँ फोटो सुट चाहिँ अझै रोकेको छैन, अब हामी छेउबाट जानुपर्ने हुन्छ। यसरी चाहिँ उहाँपट्टि चाहिँ पहिरो गएको अरे है। यहाँ चाहिँ ए आमा, त्यहाँको ढुङ्गा पनि देखियो है मेरो फोनमा, त्यहाँको ढुङ्गा पनि देखियो यार। अँ अब चाहिँ हामीहरू चाहिँ बिस्तारै बिस्तारै तल झरेको यस्तो है बाटो चाहिँ मनपर्छ पर्दैन। यसरी के दाइ खाजा खाजा खाएपछि हामी जाने आफ्नै तालमा सिधै घरबाट रोकिदिने के, घरबाट कुर्ने के। तर हामी त छिटै पुग्छ है, नकुर्ने भए दाइहरूलाई। हामी लगभग लगभग दाइहरूभन्दा आधा घन्टा पहिला पुगिन्छ क्या, नकुरी जाने भए होइन त नि। बरु तेल बरु हाल्न पर्छ यार है, तेलले बरु कहाँ छ भ्याउँछ यार।
तेल धरिन्छ जस्तो भन्छ, मैले त्यही भनेको थिएँ, तर यो अझ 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 माथि रहेछ कि, सोच्योभन्दा बढी माथि रहेछ कि।
अँ धन्न भ्याएकै हो। हामी चाहिँ उहाँ है केटा, दुईवटा डियो डियो अहिले चिलमा छ।
ब्याग हिँडेको एउटा भिडियो बनाउँछ अब यहाँनिर।
ल केटा हो होइन। अँ हामी चाहिँ तल आइरहेको, जे पनि केटा टाइम मिल्दाखेरि चाहिँ होइन यसरी चाहिँ हिँड्कै पिस ठाउँमा हिँड्कै होइन, शान्त होस् त्यस्तरी होइन। बरु घर परिवारलाई भन होइन, तर हिँड्नु चाहिँ पर्छ है। मोबाइल हेर्न हुन्न, मोबाइल धेरै हेर्न भएन होइन, तर यस्तो बाहिर चिजमा चाहिँ अब नलेज पनि हुन्छ नि त। अनि त्यहाँ चाहिँ फ्रेस पनि भयो।
फ्रेस हुनु पायो, कुराहरू सिक्न पाइयो।
अनि अब अति तिमीहरू मोबाइल हेरेर भ्लगमा देखाएको छ, हाम्रो रियालिटी त कति रमाइलो भयो होइन, के के देखियो त्यो त देखि हेर्नुहोस् नि त होइन। त्यो चाहिँ आइदिनु होला पुरैजना। हामीले तल झरिसकेको स्कुटर थियौँ, खाजा यता त पाइएला होइन। यहाँ के अरे पढाइ सढाइ भन्ने कुरा हुँदै गर्छ होइन, आफ्नो ठाउँमा छ। अब फर्स्ट बोयले हेर्ला, लास्ट बोयले हेर्ला होइन, पिस हुनुपर्छ कि हामीहरू चाहिँ होइन, आफ्नो आफ्नो हिसाबले हिँड्नुपर्छ क्या। अब तिमीहरूले भोलि पर्सि होइन पढेर भ्याएपछि घुम्छु होइन भनेछ भने होइन, कहाँ मिल्छ त नि पढेर भ्याएपछि होइन। चापी यहीँ थियो के हो चाबी त
लास्टमा कसले यो किन हालियो होइन, तान्छ कि भनेर केटा।
अँ ए हेलमेट, अँ चाबी ए आम्मा भनेपछि यो ठाउँमा चोर नरहेछ, चोर नरहेछ।
हेलमेट इमान्दार मान्छेहरू रहेछ, ठाउँ जस्तो त्यस्तै मान्छेहरू होइन।
अँ त्यही भएर केटा हो, अब म पढ्छु, पैसा कमाउँछु अनि बल्ल घुम्छु भन्ने नसोच हौ।
यसो टाइम हुँदा मिलाएर होइन, आफ्नो घर नजिक
अँ अँ त्यही हो पैसा भएपछि क्या नि, पैसा भएपछि घुम्ने नै हो होइन। अब पछि घुम्छ भने हुन्न, पछि हाम्रो पछि यो बाल्यकाल खोजेर मिल्दैन होइन, पछि साथीभाइ पनि खोजेर मिल्दैन।
मिल्दैन
अब को कता पुग्छ, को विदेश पुग्छ होइन, भर हुन्न। त्यही भएर चाहिँ टाइम हुँदै मलाई यहाँ जान मन छ भन्ने ठाउँमा जा, यो गर्न मन छ भन्ने ठाउँमा गर, त्यही हो।
जथाभावी गर्न भएन, यताउति केही खान भएन, लड्न भएन, अरू आफ्नो ठाउँमा छ केटा हो, आफ्नो ठाउँमा क्या पिस भयो भाइ आनन्दले खाए पनि बुझेर खायो।
भएन। खाए पनि बुझेर खाने पऱ्यो, ठिक्क लिमिट होइन, सकेसम्म नखाएको राम्रो होइन।
अब हामी त खाइन्न, लिमिट। कुनै बेला अब ग्रुप भेट भएपछि अब त्यो त छुट्टै कुरो भयो होइन। तर चाहिँ नि मेन त हाम्रै बाउहरू नै भन्छ नि यार, अब पढेपछि जति घुमे पनि हुन्छ होइन भन्छ, तर पढेपछि यो अहिलेको टाइमको फिल आउँदैन नि त। पछि चाइल्डहुड मेमोरी भनेको चाइल्डहुड मेमोरी हुन्छ। अब म 17 वर्षको भएँ, अब भोलि पर्सि 17 वर्ष खोजेर पाइएन, त्यो हुन्छ केटा हो। विदेशतिर त अब पछि ठुलै भएपछि हो जाने उहाँ घुम्ने, तर आफ्नो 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 ठाउँ त घुम्नु पऱ्यो नि त। त्यही केटा फेरि यसले धेरै भाषण दियो भन्दा केटाहरूले दाइहरू खै त नि, ए आमा ल केटा एकछिन भेटौँ ल।
आउँदैछन्।
केटा हामी आज तलै झरिसकेको छ। अघिको बाटो चाहिँ हामी चाहिँ अलि उतापट्टिकोबाट गइरहेछ, खास अनि चाहिँ यो बाटो रहेछ होइन। त्यही भएर चाहिँ हामी चाहिँ एकदम धेरैको सामना गर्न पर्यो।
लुबन्दी खोला पुलको ठ्याक्कै यहाँबाट लुबन्दी।
ठ्याक्कै यहाँबाट हामी चाहिँ जाने भनेको चाहिँ यस्तो यतापट्टिको चाहिँ हो। आमामामा, अब ट्याक्क हामी चाहिँ बर खाएर निस्किन्छ। दाइहरू पनि आइसक्नु भयो ट्याक्क।
Let's go, let's go, let's go. जाऊँ।
Let's go, let's go.
कस्तो भयो त अब ओह्रालो झर्दा ठिक छ नि होइन? त्यो अघि यो यस्तो सजिलो बाटो रहेछ है, यस्तो बाटो नरहेर।
ल ल केटा, अब कहाँ पुगिन्छ, कहाँ गएर बसिन्छ, के गरेर के खाइन्छ उता गएर। ल केटा, हामी चाहिँ यहाँ आइपुगेको छ। यहाँ चाहिँ हाम्रो बस पनि रहेछ। यता हाम्रो स्याङ्जा दर्शन, आम्बो हाम्रो स्याङ्जा दर्शन। यता हाम्रो अर्को स्याङ्जा गण्डकी आज रहेछ क्या नम्बर यिनीहरूको, त्यही भएर धुँदैछ त्यहाँ। के कसो हुन्छ दाइहरू चाहिँ अगाडि जानुभयो, हामीहरू चाहिँ पेट्रोल हाल्न रोकेको थियो। अब त खायो पेट्रोल आनन्दले, अझ ढुक्क भएर हिँड्यो हो। यस्तो यतापट्टि चाहिँ आनन्दको ठाउँहरू। ल केटा, अब कहाँ कहाँ के के हुन्छ त्यही हिसाबको अपडेट दिइरहेको छु मैले। सो अब केटा भर्खर चाहिँ यहाँको खाजा खाँदैछ। ए खाजामा चाहिँ यहाँ हाम्रो मेनुहरू, मेनु लास्टमा यता रहेछ यत्रो यार है। ट्याक्क हामीहरू चाहिँ यहाँ खाजा खाँदैछौँ। के कसो हुन्छ अब खाइन्छ। अनि बस पनि आउँदैछ अरे, उहाँ वालिङबाट आउँदैछ अरे, बसको पनि भिडियो बनाउनु भनेको होइन। ट्याक्क चाउमिन फेरि यहाँको अर्कै हुनेछ है, सेम चाउचाउको साइजको हुनेछ क्या चाउमिन। अब दाइले चाहिँ यहाँ भिडियो फोटो पठाउँदै हो यहाँ होइन दाइ। अब एकछिनपछि चाहिँ खाएर चाहिँ के कसो हुन्छ त्यही अनुसार भेटौँ है त। सो अलराइट केटा हो होइन, म चाहिँ अन्त सुनेर भ्लग गरिन यो खाजा खाएपछि चाहिँ हामी चाहिँ ठ्याक्कै नाइट आइसकेको छ। 6, 6:30, 7 बजिसक्यो होला। अनि मेरो औडा भएर खाजा खाँदा दाँत दुखेर बल्ल अलिकति कम भएको छ। अब चाहिँ दुखेकै छ। यो चाहिँ ठ्याक्कै यहाँ नागडाँडा आइपुग्यो है हामीहरू चाहिँ। यहाँ नागडाँडा हाम्रो यो अहिले स्याङ्जा दर्शनले खाजा ठाउँ चाहिँ ठ्याक्कै यहाँ थियो। ए ठ्याक्कै यो होटलमा खान्छ स्याङ्जा दर्शनले खाजा चाहिँ। अहिले भ्याएछ भने चाहिँ भिडियो हाल्नुपर्छ होइन। त्यो चाहिँ केही नि भयो होइन, दाँत चाहिँ बहुत दुखेको छ। दाइहरू चाहिँ पछाडि हुनुहुन्छ। एकचोटि त्यहाँ स्याङ्जामा आइपुग्न पुग्न लासिममा बसेर चेकिङ भयो, अनि अरू चाहिँ दाइहरू चाहिँ त्यहीँ हुनुहुन्छ केटा हो होइन। त्यस्तै हो, यतापट्टि चाहिँ पुरा यस्तै भाइब्स हाने छ, अँधेरो भाइब्स हाने छ, गाह्रो छ केटा हो। त्यही भएर मास्क लगाएको है मैले, यो दाँत दुखेर चाहिँ मैले मास्क लगाएको हो। अरू त्यो तर जाँदाखेरि लाउन पर्ने हो होइन। जाँदाखेरि चाहिँ यो धुलै धुलो थियो, जाँदाखेरि लाउन पर्ने हो। हामी उल्टो हो क्या, हामी मान्छे उल्टो हो, आउँदाखेरि लगाइयो त्यही हो। अनि यतापट्टि भालुपारीको जङ्गल आइयो यार। आम्बो यस्तो छ अगाडिको भ्यू चाहिँ। अहिले खाना खाँदा दाँत दुख्छ भन्ने जस्तो लाग्यो यार, दाँत नदुखे हुन्थ्यो। यता त्यस्तै छ केटा हरियाली। आम्बो थाक्ने त्यस्तै थाकिए ह,
किन है जोड्ने हो?
के गर्ने जाम भयो यतो गएर कुराउँला। अझै मैले एक ठाउँमा जाम भन्छु क्या अहिले। यहाँ चाहिँ ठ्याक्क भालुपाडा आइसक्यो, भालुपाडाको गोलो ठाउँ भ्यू पोइन्ट। अनि हामी चाहिँ अगाडि अगाडितर्फ लागिएको छ। उहाँ भालुपाडा लेखेको कतिको देख्नु कि देख्नु भएन, अलिअलि फोकस चाहिँ भएको छ। त्यहाँ भालुपाडा लेखेको छ। ए त्यहाँ चाहिँ अहिले यस्तै भयो केटा हो।
होइन। ल केटा, अलि उता गएर भेटौँला है त। सो गाइजहरू होइन, अनि सोरेक मैदानको भिडियो पनि हेरिसक्नु भयो होला। अनि अघि भर्खरै आएर हेरेको होइन, अनि त्यसपछि चाहिँ इन्ट्रो हान्न भुल्दो रहेछु, के अरे लास्ट एन्डिङ हान्न भुल्दो रहेछु। एन्डिङ हान्न आएको अलि भनेको है, बल्ल भयो। अनि आजको लागि यति नै गरौँ। If you like this video, don't forget to like, share and subscribe. See you tomorrow. पार्टीको सही म्याच जाग्ने। Peace out.